राम्रो गर्ने जतिलाई देख्नै नसक्ने, भ्रष्टाचारीलाई चोख्याउनै पर्ने, आफ्नो दलाली गर्ने जतिसुकै भ्रष्ट भए पनि त्यसलाई बचाउनै पर्ने, आफ्नो अलिकति दलाली गर्दैन, आफूले जे भन्यो त्यो मान्दैन भने राम्रो भन्दा राम्रो मान्छेलाई पनि कारवाही गर्ने, त्यसलाई सताउनै पर्ने। अरू धेरै टाढा जानु परेन, कुलमान एउटै उदाहरण पर्याप्त छ। प्रधानमन्त्रीले ठाडै देशभरिका शिक्षकहरूलाई चुनौती दिनुभयो। मैले भने यदि त्यसो हो भने प्रधानमन्त्रीजी, तपाईँको क्याबिनेटको कार्यसम्पादन मूल्याङ्कनमा तपाईँ 28 भन्दा तल पर्नु, 28%, तपाईँका मन्त्रीहरू 7%, 12% मात्रै भएका छन्, ती सबै फेल भयो कि भएनन्? शिक्षकलाई होइन, पहिला त क्याबिनेटमा तपाईँ प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, अनि मात्रै शिक्षकको कुरा गर्नुहोस्। हामीले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान दलालहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको सामाजिक न्यायको आन्दोलन बिचौलियाहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको आर्थिक विकास र समृद्धिको अभियान नोकरशाहहरूलाई मन परेको थिएन। त्यसकारण तपाईहरूले बुझि नै राख्नु भएको छ, जबरजस्ती संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत असाध्यै अपारदर्शी र जालझेलको तरिकाले राम्रो गर्न खोज्दा खोज्दै र जनताले बिस्तारै सरकारप्रति भरोसा गरिराखेको बेलामा, सरकारप्रति विश्वास गर्दै अगाडि बढेको बेलामा नै षड्यन्त्रमूलक ढङ्गले हाम्रो सरकारलाई बाहिर हटाउने दुस्साहस गरियो। हामी कहिले काङ्ग्रेस कहिले एमालेसँग समीकरण गर्छौँ भन्दा भन्दै उनीहरूको रोग अलिअलि माओवादीलाई पनि सर्यो। यो रोग सरेछ, यो रोगको उपचार के गरी गर्ने भन्दा हाम्रो केन्द्रीय समितिले भन्यो अर्को कुनै उपाय छैन, हामीले यथास्थितिबाट अर्को ठाउँमा जानुपर्छ। यो उपचार कुनै हस्पिटलमा गएर डाक्टरले उपचार गर्ने विषय होइन। यो श्रमिक जनता र उत्पीडित वर्ग जाति क्षेत्र समुदायको जनताको घरमा गएर उनीहरूसँग माफी मागेपछि जनताले उपचार गर्ने विषय हो भनेर निष्कर्ष निकाल्यो र हामी अहिले उपचारको निम्ति जनताका घर घरमा, जनताकै घरमा बस्ने, जनतासँगै खाने, फेरि एकचोटि जनयुद्धमा जस्तै जनतासँग गरेका छौँ। तर अहिले युद्ध गर्ने, हिंसा गर्नुपर्ने स्थिति भने होइन, शान्तिपूर्ण रूपले तर जनतासँग एकाकार हुन हामी अगाडि बढ्दैछौँ र हामी भ्रष्टाचारको पक्ष पोषण गर्ने, दलालहरूको हितको पक्ष पोषण गर्ने, नोकरशाह र बिचौलियाको हितको पक्ष पोषण गर्ने काङ्ग्रेस र एमाले गठबन्धनका विरुद्ध कहिले खबरदारी गरेका छौँ प्रतिनिधि सभामा, कहिले सडकबाट खबरदारी गरेका छौँ र अहिले राष्ट्रिय अभियान मार्फत जनतालाई सचेत बनाउँदै उनीहरूको दलाल पक्षीय, नोकरशाही पक्षीय, बिचौलिया पक्ष चरित्रको भण्डाफोर गर्दै हिँडेको बेला छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही हुँदै रौतहटसम्म आउँदा नआउँदै काठमाडौँमा यो सरकारको गलत क्रियाकलाप, जनविरोधी क्रियाकलाप, राम्रो गर्ने जतिलाई देख्नै नसक्ने, भ्रष्टाचारीलाई चोख्याउनै पर्ने, आफ्नो दलाली गर्ने जतिसुकै भ्रष्ट भए पनि त्यसलाई बचाउनै पर्ने, आफ्नो अलिकति दलाली गर्दैन, आफूले जे भन्यो त्यो मान्दैन भने राम्रो भन्दा राम्रो मान्छेलाई पनि कारवाही गर्ने, त्यसलाई सताउनै पर्ने। अरू धेरै टाढा जानु परेन, कुलमान एउटै उदाहरण पर्याप्त छ। कुलमान मैले नियुक्ति गरेको हो। कुलमान नियुक्ति गरेपछि देशबाट लोड सेडिङ अन्त्य भएको हो। त्यो कुलमानलाई सताउने तपाईँहरूले देख्नु भएको छ। त्यति मात्रै होइन, अन्य नियुक्तिहरू पनि आफ्ना छन् भने फेल भएको भने त्यसलाई पास भन्ने, अलिकति विरोधी, अलिकति आफ्नो मत मिलेन र इमान्दार कुनै कर्मचारी छ भने त्यसलाई पास भएकोलाई पनि फेल गर्नै पर्ने। तपाईहरुले सुन्नुभयो, मैले अस्ति सर्लाहीमा भनेको थिएँ, हाम्रो प्रधानमन्त्रीजीले शिक्षकहरूलाई गाली गर्नुभयो। शिक्षकले आफ्नो ऐन चाहियो, हामीलाई अधिकार चाहियो, हामीलाई केही सुविधा बढाउनु पर्यो, हाम्रा कर्मचारीहरूलाई केही न केही सुविधा चाहियो भनेर आवाज उठाउँदा तिमी शिक्षकहरू 52% फेल गर्ने, 48% मात्र पास गरेर फेल भएकालाई सुविधा अझै भनेर प्रधानमन्त्रीले ठाडै देशभरिका शिक्षकहरूलाई चुनौती दिनुभयो। मैले भने यदि त्यसो हो भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको कार्यसम्पादन मूल्याङ्कनमा तपाई 28 भन्दा तल पर्नु, 28%, तपाईका मन्त्रीहरू 7%, 12% मात्रै भएका छन्, ती सबै फेल भए कि भएनन्? शिक्षकलाई होइन, पहिला त क्याबिनेटमा तपाई प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, अनि मात्रै शिक्षकको कुरा गर्नुहोस्। मैले भनेको त सायद तपाईहरुले सुन्नुभयो होला, यो साँचो कुरा पनि हो। यसरी राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने भइराखेको थियो र हामी त्यसका विरुद्ध जनताको बीचमा गएर अभियान चलाइराखेकै थियौँ, चलाइराखेकै छौँ, चलाइ पनि राख्छौँ। एकातिर गठबन्धन सरकारका गलत क्रियाकलापले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ, अर्कोतिर धमिलो पानामा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामी शक्तिहरू यही बेला चाहिँ फेरि चलखेल गर्न कोसिस गरेका छन्। हामी न यो प्रतिगामी चलखेल सफल हुन दिनेछौँ, न हामी अहिलेको गठबन्धन सरकारका गलत क्रियाकलापलाई निरन्तरता हुन दिनेछौँ भनेर मैले हिजो बडो प्रष्टसँग प्रतिनिधि सभामा बोलेको छु। एकातिर प्रतिगमनले टाउका उठाउन खोजेको, अर्कातिर दलालहरूको इसारामा, नोकरशाहको इसारामा गठबन्धन सरकारले जनतालाई सताउन थालेको परिस्थितिमा हामी राष्ट्रिय अभियानमा छौँ। मगर राष्ट्रिय मुक्ति मोर्चाको यो छैटौँ राष्ट्रिय सम्मेलन ठिक यस्तो बेलामा हुँदैछ। मैले पृष्ठभूमि भन्दै ल्याएर निचोड निकाल्न खोजेको कुरा के हो भने, हिजो माओवादी जनयुद्ध सुरु गरेको एक वर्षपछि विभिन्न मोर्चा बनाउने निर्णय र मोर्चा बनाउँदै अगाडि जाँदा, युद्ध अगाडि जाँदा हामी अपराजय बन्दै गएको परिस्थिति र आज ती उपलब्धिमाथि धावा बोल्न खोजिएको परिस्थितिमा तपाईहरुको मगर राष्ट्रिय मुक्ति मोर्चाको यो सम्मेलन हुँदैछ। म के भनेर विषय टुङ्ग्याउन चाहन्छु भने, जनयुद्धको तयारी गर्दा, जनयुद्धको विकास गर्दा, जनयुद्ध अलि अप्ठ्यारा पर्यो, पटक पटक कहिले किल्ला सोरटु, किल्ला सेराटु, कहिले घेरा घेरा हाल सखा पार भन्ने अभियान चलाउँदा, कहिले के अभियान चलाउँदा जति बेला धेरै अप्ठ्यारो हुन्थ्यो, म हाम्रो केन्द्रीय आधार इलाका रोल्पा रुकुम जाने गर्थे, जाजरकोट सल्यानतिर जाने गर्थे र त्यहाँका जनतासँग, मुख्यतः त्यहाँका मजदुर किसानसँग अनि हाम्रा उत्पीडित जाति मगर जातिका हाम्रा नेता साथीहरूसँग, मगर जातिका जनसमुदायसँग मेरो अन्तर्क्रिया हुने गर्थ्यो। उनीहरूका कुरा सुनेर मैले दस्तावेज लेख्ने गर्थे। मैले पहिला पनि भनेको छु। र अहिले हामीले केन्द्रीय समितिको बैठकबाट फेरि एकचोटि सबै जनवर्गीय सङ्गठनहरू, मजदुर, किसान, महिला, दलित सबै सबै र अनि जनजातिका मोर्चाहरूलाई पनि सक्रिय पार्नुपर्छ भन्ने निर्णय गरे अनुसार अस्ति हाम्रो तामाङहरूको सम्मेलन भयो, भेला भयो, पछि तमुहरूको गुरुङहरूको सम्मेलन भयो, अस्ति भर्खरै देख्नुभयो थारूहरूको सम्मेलन भयो र आज यो मगरको सम्मेलन हुँदैछ।